एभ्रिवान, मैं सन्तोष घरती मगर फेरि एक और नयाँ टपिक के साथ म उपस्थित भइसकेको छु र आजको टपिक रहेको छ blueprint of the digital marketing। एक सानो बिजनेसलाई स्टार्टिङमा डिजिटल मार्केटिङ गर्दा के कस्ता एक्टिभिटिजहरू गर्नुपर्ने हुन्छ त्यसको बारेमा जानकारी दिन गइरहेको छु र कृपया भिडियोलाई अन्तक हेर्नुहोला। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। डिजिटल मार्केटिङ जस्ता मार्केटिङ स्ट्राटेजी एन्ड टुल्सहरू जस्ता इन्फर्मेटिभ भिडियोजहरू म आफ्नो युट्युब च्यानलमा आफ्नै नेपाली ल्याङ्ग्वेजमा अपलोड गर्ने गर्दछु र यदि फेसबुकमा हेरिरहनु भएको छ भने फेसबुकलाई फलो गरिदिनु होला। ढिला नगरी म आफ्नो टपिकतर्फ लाग्दछु। डिजिटल मार्केटिङ के हो त भन्ने बारे म पछिल्लो भिडियोमा एक्सप्लेन गरिसकेको छु कि हामीले इन्टरनेटभित्रमा रहेर इन्टरनेट एन्ड इलेक्ट्रोनिक डिभाइसलाई प्रयोग गरेर हामीले आफ्नो ब्रान्डलाई प्रमोसन गर्ने कोसिस गर्दछौँ, प्रडक्ट्स या सर्भिसलाई प्रमोसन गर्ने कोसिस गर्छौँ भने त्यसलाई हामीले के भनिन्छ त डिजिटल मार्केटिङ भनिन्छ। त सबैभन्दा पहिला डिजिटल मार्केटिङ सुरु गर्नको निमित्त हामीले कहाँबाट सुरु गरौँ त भन्ने कुरा छ र यसमा म सबैभन्दा पहिला सजेसन गर्दछु क्रिएट अ वेबसाइट। तपाईँको एउटा वेबसाइट बनाउनु पर्यो। किन भन्नुहुन्छ भने तपाईँले भन्नुहोला कि आजको डेटमा युट्युबबाट, फेसबुक या इन्स्टाग्रामबाट मानिसहरूले धेरै बिजनेसहरू गरिरहेका छन्, टिकटकहरूबाट बिजनेस गरिरहेका छन् भन्ने कुरा तपाईँहरूले गर्नुहुन्छ होला। तर म के भन्छु भने यस्ता सोसल मिडिया प्लेटफर्मबाट गर्न सकिन्छ, तर के हो भने तपाईँ यी सोसल मिडिया प्लेटफर्मका ओनर अरू कोही नै छ, तपाईँ होइन। यसैले कुनै पनि टाइममा के हुन सक्छ त यसलाई चेन्जेस गर्न सकिन्छ, पोलिसिसहरू चेन्जेस हुन्छ, त्यो बेलामा जो हुन्छ त्यो इफेक्ट पर्न सक्छ। त्यसैले जब तपाईँको वेबसाइट्स तपाईँसँग हुन्छ त्यो के हो त तपाईँ एउटा ओनर हुनुहुन्छ। ओनर भइसकेपछि जब तक तपाईँले चाहनुहुन्न त्यसमा चेन्जेस लिन सक्नुहुन्न र कसैले पनि यसलाई चेन्जेस गर्न सक्दैन बाहिरबाट। त्यसैले वेबसाइट्स बनाउन जरुरी छ। वेबसाइट्स के हो त तपाईँको अनलाइन स्टोर हो या त दोकान हो या त तपाईँ हो, तपाईँले जो पनि चिज त्यहाँ राख्नुहुन्छ त्यो तपाईँको हो, राइट? तो अब वेबसाइट्स बनाउनको लागि हामीलाई के के चाहिन्छ त? सबैभन्दा पहिला हामीलाई आवश्यक पर्दछ एक डोमेन नेमको। तपाईँले गोड्याडी या होस्टिङ्गर जस्ता प्लेटफर्मबाट तपाईँले पर्चेस गर्न सक्नुहुन्छ, जसलाई तपाईँले एउटा घर बनाउनको निमित्त घडेरी किने जस्तै यो पनि के हो त एउटा वेबसाइट्स बनाउनको निमित्त एउटा अथोरिटी खरिदेको। त्यस पश्चात हामीलाई के चाहिन्छ भने होस्टिङको आवश्यकता पर्छ। जस्तो तपाईँले मोबाइल फोनमा स्पेसेस हुन्छ फोटोज भिडियोजहरू राख्नको लागि, त्यस्तै वेबसाइटलाई अलग्गै ठाउँमा राख्नको लागि हामीले होस्ट गर्नको निमित्त हामीले के गर्छौँ त एक होस्टिङ लिन्छौँ र यसका पनि काफी सारा प्रोभाइडरहरू छन्। मलाई काफी सारा मन परेको भनेको एउटा प्लेटफर्म छ होस्टिङ्गर, जसबाट तपाईँले काफी कम प्राइसमा होस्टिङ्गर लिन सक्नुहुन्छ। त्यसपछि आवश्यक पर्दछ हामीलाई वेब बिल्डरको। वेब बिल्डर के हो त तपाईँले कुनै प्रोफेसनल पनि हायर गर्न सक्नुहुन्छ या तपाईँले आफै पनि आफ्नो लागि एउटा वेबसाइट बनाउन सक्नुहुन्छ, जसको तपाईँले कसरी आफैले वेबसाइट बनाउन सक्नुहुन्छ भन्ने कुरा म अब आउने भिडियोमा तपाईँलाई बताउनेछु। त्यस पश्चात हामीले डोमेन लियो, होस्टिङ लियो अनि वेबसाइट्स पनि बिल्ड गरियो। अब हाम्रो के हुन्छ त अघिल्लो स्टेप हामी हुन्छौँ जति पनि सोसल मिडिया प्लेटफर्महरू छन् त्यहाँ के गर्छौँ त हामीले आफ्नो बिजनेसको नामबाट अकाउन्ट क्रिएट गर्दछौँ, राइट? अकाउन्ट क्रिएट गरिसकेपछि हामीले आफ्नो बिजनेस अनुसार प्रपरली हामीले अप्टिमाइज गर्दछौँ आफ्नो अकाउन्टलाई, ताकि त्यो अकाउन्टमा जसले पनि भिजिट गर्दछ त्यसलाई लागोस् कि के हो त यो एक बिजनेस अकाउन्ट हो जो कुनै पनि कम्पनी प्रडक्ट्स या त तपाईँको जो पनि कम्पनी छ त्यसको प्रपरली नाम, एड्रेसेस, इमेल एड्रेस अनि त्यसपछि त्यहाँ वेबसाइट्सका युआरएलहरू राख्ने हुन्छ, जसलाई हामीले अप्टिमाइजेसन भन्छौँ, जसको बारेमा पनि म पछाडि भिडियो बनाउनेछु।
त्यसपछि हामीले गर्न सकिन्छ पेड एड्स। अर्ग्यानिकमा थोडा टाइम लाग्ने भएको कारणले मैले यहाँ एउटा पेड एड पनि राखेको छु, किनभने हामी जब बिजनेस गरिरहेका हुन्छौँ हामी वेट गरेर त बस्न सक्दैनौँ होइन। वेट गरेर बस्न नसक्ने भएको कारणले त्यहाँ कहीँ न कहीँबाट त रिजल्ट चाहियो नि त। त्यही भएर मैले के भनेको छु, सोसल मिडिया पेड एड्सको पनि युज गरेको छु र हामी अर्ग्यानिक लिडतर्फ पनि जानुपर्छ, किनकि हामी रेगुलर एक्टिभिटी गरिसकेपछि के हुन्छ, हाम्रो पोस्टहरू, इन्फर्मेसन्सहरू जो हामीले रेगुलर सोसल मिडिया प्लेटफर्ममा गर्छौँ त्यसबाट के हुन्छ, एउटा ट्रस्ट बिल्ड हुन्छ। त्यसपछि हामीलाई के हुन्छ, धीरे धीरे हामीलाई अर्ग्यानिक लिडहरू पनि जेनेरेसन्स हुँदै जान्छ र रिडाइरेक्ट भएर कहाँ जान्छौँ, हाम्रो वेबसाइट्समा, राइट। चाहे पेड होस् या अर्ग्यानिक लिड्स हो, फाइनली हामीले कहाँ लिएर जान्छौँ त, हाम्रो वेबसाइट्समै लिएर जान्छौँ, राइट। त्यसपछि आउँछ सर्च इन्जिन अप्टिमाइजेसन। जो पनि वेबसाइट्स बनाएको छ हामीले, अब तपाईँले मान्नुहोस् कि एउटा जुत्ता बेच्नको लागि तपाईँले वेबसाइट्स बनाउनु भयो, तपाईँले जुत्ता या सु म्यानुफ्याक्चरिङ गर्नुहुन्छ त अब सोसल मिडियाका मा जति पनि प्रेजेन्ट छन् उनीहरूले त देखे, तर उनीहरूलाई इन्फर्मेसन चाहिएको छ त कहाँ जान्छन्, सर्च इन्जिनमा, यानि कि गुगलमा। गुगलमा जब हामीलाई सर्च गर्छौँ बेस्ट सु इन भनेर हामीले जस्तै कुनै पनि किवर्ड्सलाई टाइप गरियो या कुनै पनि क्वारिज टाइप गरियो, बहुत सारा वेबसाइट्सहरू आउँछन्। त्यो किन आउँछ त त्यहाँ? तर के हुन्छ भने तपाईँको कहीँ वेबसाइट माथि ऱ्याङ्क गरिरहेका हुन्छन् त कहीँ तल ऱ्याङ्क गरिरहेका हुन्छन्। तर हाम्रो वेबसाइट जब तक फर्स्टमा ऱ्याङ्क हुँदैन तब तक के ग्यारेन्टी छ कि हामीलाई ट्राफिक मिल्छ। त्यसको कारणले के जरुरी छ भने हामीले सर्च इन्जिन अप्टिमाइजेसन पनि गर्न जरुरी छ, जसमा हामीले गर्दछौँ अन पेज। अन पेज भनेको तपाईँको वेबसाइट्सभित्र गर्नुपर्ने अप्टिमाइजेसन्सहरू, जो टाइटलहरू भयो, डिस्क्रिप्सन्सहरू भयो, त्यसलाई हामीले प्रपर सही किवर्ड्सहरू राखेर टार्गेट गरेर जसरी राख्नुपर्ने हुन्छ त्यसको सही तरिकाले राख्ने प्रक्रियाले के हुन्छ, हामीले अन पेज भनिन्छ भने अफ पेज भनेको जस्तो सोसल मिडियाहरूमा हामीले प्रेजेन्स बनायो, त्यस्तै अदर वेबसाइट्समा बहुत सारा वेबसाइट्सहरू हुन्छ जो अलग अलग स्पेसिफिकको लागि, अलग अलग इन्टेन्सनको लागि हामीले वेबसाइट्सका आफ्नो बिजनेसको प्रोफाइलहरू क्रिएट गर्छौँ अनि उहाँ अलग अलग एक्टिभिटिज गर्छौँ, जसलाई हामीले भन्छौँ अफ पेज एसइओ। र टेक्निकल एसइओ तपाईँको वेबसाइट्स कति छिटो लोड भइरहेको छ या तपाईँको जस्ता तपाईँका रिडाइरेक्टर इरोर 404 इरोरहरू आइरहेको छ कि जस्तो त्यो चिज हेर्ने काम हामीले के गर्छौँ, हामीले यो टेक्निकल एसइओबाट गर्छौँ। र लास्टमा मैले एउटा यो पनि कभर गरिहालेँ, यहाँ पनि मैले पेड एड्सको बारेमा भनेको थिएँ र सर्च इन्जिन मार्केटिङ। अब सर्च इन्जिन अप्टिमाइजेसन त अर्ग्यानिक हो होइन, अर्ग्यानिकमा टाइम लाग्छ, जस्तो कि मैले अर्ग्यानिक लिड्स र सोसल मिडिया लिड्सको बारेमा पनि बताएको थिएँ। र सर्च इन्जिन मार्केटिङमा पनि के हुन्छ भने अब तपाईँको सर्च इन्जिन मार्केटिङ भनेको तपाईँको पेड एड्स हो है, त्यो अप्टिमाइजेसनमा केही टाइम लाग्छ, हामीलाई ऱ्याङ्किङ मिल्नको लागि टाइम मिल्छ। जस्तो अब तपाईँको किवर्ड्स स्ट्याटस हेर्नु पऱ्यो, तपाईँको कम्पिटिसन्स कतिको छ त्यो पनि गर्नु पऱ्यो होइन। अब तपाईँको ब्याकलिङ्क्सहरू कति बनेका छन् र डिए कति छ, डोमेन अथोरिटी कति बनेको छ, पेज अथोरिटी अरू स्प्याम स्कोर हेरिन्छ। जस्तो बहुत सारै चिजमा डिपेन्ड गर्छ कि तपाईँको वेबसाइट चाहिँ टपमा ऱ्याङ्क कसरी जान्छ होइन। त्यो ऱ्याङ्क गर्नको निमित्त हामीलाई टाइम लाग्छ। त सो फाइनली रिजन मैले बताइहालेको थिएँ, पहिला पनि बताएको थिएँ कि हामी वेट गर्न सक्दैनौँ, त हामीले पेड एडको सहारा पनि लिनुपर्ने हुन्छ कि हामीलाई लिड्स मिलोस्, राइट। त सो आजको यस डिजिटल मार्केटिङको एउटा स्केच जो हामीले के के एक्टिभिटिजहरू गर्छौँ र हामीले कसरी कहाँबाट सुरु गर्न सकिन्छ भन्ने कुरा हामीले गरिसकेका छौँ। र I hope तपाईँलाई यही भिडियो राम्रो लाग्यो होला। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नभुल्नु होला, किनभने तपाईँको एक सल्लाहले हामीले धेरै कुरा बदल्न सक्दछौँ, राइट। त लास्टमा फेरि पनि म भन्न चाहन्छु, च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि हामीले यस्तै खालको इन्फर्मेटिभ भिडियोजहरू रेगुलर अपलोड गर्ने गरेका छौँ। र फेसबुकमा हुनुहुन्छ भने फलो गर्नु।